यदि तपाईँहरू झोलेको छोराछोरी हुनुहुन्न भने भोलि बिहान रोडमा उत्रिनु पर्यो। जति छन् विद्यार्थी साथीभाइहरू स्कुल ड्रेस लगाएर विथ आइडी कार्ड सहित सबैजना रोडमा उत्रिनुहोस्। आज हाम्रो आवाज दब्यो भने भोलि फेरि बोल्न पाइनेवाला छैन। मान्छे सरकारी जागिर खाएपछि कोही 60 वर्षमा रिटायर हुन्छ, कोही 50 वर्षमा रिटायर हुन्छ। यो बड्डाहरू चाहिँ किन रिटायर भएन के? सबले युवालाई जिताउँ, मासु भातमा नबिकौँ। एक दिनको मासु भात एक दिनको पेट्रोलले 5-5 वर्ष 6-6 वर्ष हामी गाली गर्दै बस्नु। तर 2004 देखि नेपालमा रेगुलर यो फेसबुक चलिरहेको छ। तपाईँहरूले पनि चलाउनु भएको छैन? झोले नेताहरू तपाईँले चलाउनु भएको छैन कि तपाईँहरूले मोबाइल चलाउनुहुन्न, रेडियो सुनेर बस्नुहुन्छ? भिडियो कार्यालय घेर अब केटा हो, यतिले पुग्दैन।
भोलि भोलि नेपालगञ्ज बन्द हुन्छ?
नेपालगञ्ज फिक्सै बन्द गराउनुपर्छ भोलि। हाम्रा साथीहरूलाई यसरी पिटेका छन्।
ए
र हेर्नुहोस् निल दाई, विद्यार्थीलाई चुप लाग्ने कुरा हुँदैन। सिडिओ कार्यालय कलमको ठाउँमा हतियार पनि उठाउन सक्छौँ।
भोलि हामीले अहिले म नेपालगञ्ज बिपी चोकनिर छु। यो हेर्नुहोस् है, यहाँ हाम्रो जेनजीहरूले आन्दोलन गरिरहेका छन्। यहाँ टायर बालेर प्रदर्शन पनि गरिरहेका छन्। तपाईँहरू हेर्नुहोस्, सायद कार्यक्रममा अन्त्यसम्म आइसक्यो होला यहाँ। ल हेर्नुहोस्, यो बिपी चोक हो, यो बिपी चोकनिरको हेर्नुहोस्, टायर बालेर आफ्नो यहाँ आन्दोलन जारी राखेका छन् हाम्रो जेनजीहरूले। बिपी चोकनिर यो अहिले यो आन्दोलन बिपी चोकनिर सर्किरहेको छ।
बिहान हामी 9:30 बजेतिर रोडमा उत्रेको, अहिले हामी 3:30 बजिसक्यो। हामी यत्रो बेर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, कोही पनि हाम्रो सपोर्टमा छैन। हाम्रो सपोर्टमा कोही पनि छैन, किनभने नेपालगञ्जमा सबै झोलेका छोराछोरीहरू छन्। यदि तपाईँहरू झोलेको छोराछोरी हुनुहुन्न भने भोलि बिहान रोडमा उत्रिनु पर्यो। हाम्रो आवाज दबाइरहेको छ। तपाईँलाई थाहा छ नेताहरूले सोसल मिडिया बन्द गर्नुको कारण के हो? लिम्बियाधुरा, लिपुलेख, कालापानीको विषयमा कुरा उठाउँछन्, यो बारेमा आन्दोलन गर्छन् भनेर सोसल मिडिया बन्द गरेको। हामीहरूको राइट्समाथि यसरी कब्जा गर्न पाउँदैन नेपाल सरकारले। केपी चोर सबैभन्दा अगाडि तँ कुरा सुन, केपी चोर, शेरबहादुर देउवा, तिमीहरूले राष्ट्र संस्था ढाल्नको लागि 17,000 नेपाली जनताको जेल लिएको नि। हामी 17 लाखको जेल लिन तयार छौँ, तर अब यो सत्ता ढालेर छोड्छौँ। हामी मिसन 84लाई ढाल्ने विचारमा थियौँ, तर भएन। यो तरिकाले चल्दैन, यो तरिकाले हुँदै भएन। अब सबैजना चुप लागेर बसेर हुँदै हुँदैन, सबैजना रोडमा उत्रिनुपर्छ। सानो होस् या ठुलो होस्, 30 वर्षभन्दा तलको सबैजना रोडमा उत्रिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिलेसम्म बिहानदेखि अहिलेसम्म हामी शान्तिपूर्ण आन्दोलन गरिरहेका थियौँ। हाम्रा विद्यार्थी भाइहरूलाई कुटपिट गर्ने र भित्र लिएर थुन्ने काम भइरहेको छ। यो कामलाई जसरी पनि बन्द गराउनुपर्छ र हामीहरूले आवाज उठाउनुपर्छ। अब आवाज दब्न दिनु हुँदैन। हिजोका दिनमा हाम्रा बाउबाजेहरू लाटा थिए तर हामी अब लाटो छैनौँ, हामी चुप लागेर बस्नेवाला छैनौँ। हिजो हाम्रा बाउबाजेहरू मर्नका लागि सायद डराउनु भएको थियो होला, तर अब हामी डराउनेवाला छैनौँ।
आज कति बजीसम्म यो आन्दोलन जारी हुन्छ त?
जबसम्म हाम्रो केटाहरूलाई रिलिज गर्दैन त्यतिखेरसम्म यो आन्दोलन जारी हुनेछ। र भोलि बिहान फेरि जति छन् विद्यार्थी साथीभाइहरू स्कुल ड्रेस लगाएर विथ आइडी कार्ड सहित सबैजना रोडमा उत्रिनुहोस्। आज हाम्रो आवाज दब्यो भने भोलि फेरि बोल्न पाइनेवाला छैन। आज सोसल मिडिया बन्द गर्यो, भोलि हामीलाई बोल्नबाट वञ्चित गराउनेवाला छन्। त्यही भएर सबैजनाहरू बोल्नुहोस्, आफ्नो हक अधिकारको लागि लड्ने हो। म कसैको लागि लड्न आएको होइन, मेरो हक अधिकारको लागि लड्न आएको। तपाईँहरू सबै पनि आफ्नो हक अधिकारको लागि लड्न आउनुहोस्, कसैको लागि लड्नु पर्दैन। हाम्रो भोलि आउने पुस्ताले, अहिले त हामी गर्वका साथ भन्छौँ, जुन देशमा गए पनि हामी नेपाली हौँ भनेर भन्न सक्छौँ, तर भोलिका दिनमा हामीभन्दा पछाडि आउने पुस्ताहरूले भन्न पाउँछ त? पाउँछ त? देश बेचेर लुटेर खाएर नेताका छोराछोरीहरू कति मोज गरिरहेका छन्। खै त अरूलाई पनि सत्तामा आउने अपर्च्युनिटी दिनु पर्यो नि। त्यो बड्डाहरू मान्छे सरकारी जागिर खाएपछि कोही 60 वर्षमा रिटायर हुन्छ, कोही 50 वर्षमा रिटायर हुन्छ। यो बड्डाहरू चाहिँ किन रिटायर भएन के? युवालाई पालो दिनु पर्यो। आउने 2084मा हरेक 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 पालिकाबाट हरेक हरेक यो नगरपालिका उपमहानगरपालिकाबाट सबले युवालाई जिताउँ, मासु भातमा नबिकौँ। एक दिनको मासु भात, एक दिनको पेट्रोलले 5-5 वर्ष 6-6 वर्ष हामी गाली गर्दै बस्नु। जनताहरू हामी आफै भेटाउँ, तपाईँहरू अरूलाई दोष नदिनु होला। हिजोका दिनमा हाम्रा बाबुआमा झोले थिए, अब हामी झोले नबनाउँ, अब हामी झोले नबनाउँ। अब चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, बुझ्नुभयो नि? सो सबैजना रोडमा उत्रिनुहोस्, यसरी हुँदैन। तपाईँले बिहान मैले हाम्रो केपी शर्मा ओलीको एउटा इन्टरभ्यू हेरिरहेको थिएँ, बड्डोको किडनी फेलको, 8 कक्षा फेल, किडनी फेल, त्यसले देश हाँगिरहेको छ। तपाईँहरूलाई थाहा छैन होला, मलाई यहाँनिरबाट तानेर लगेर साइडमा लिएर धम्की दिइरहेका थिए, तर म डराउनेवालामा छैन, म डराउनेवाला छैन। यदि कोहीले सक्छ भने म यही जनताका सामुन्ने मर्न चाहन्छु, यदि कोहीले मलाई मार्न सक्छ भने आऊ, मलाई खुल्लम खुल्ला जनताका सामुन्ने मार, कसको छ दम? यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, नम्बर चाहिँ मैले ऊ नगरौँ, रिभिल नगरौँ। मेरो नम्बरमा कमसेकम म अघि नै नास्ता खान जाँदा पनि 10 चोटि फोन आयो कि, 10 चोटि फोन आयो, तैँले भड्काइरहेको छस् भने। म कसैलाई भड्काउन आएको होइन, म आफ्नो हक अधिकारको लागि लड्नका लागि कैलालीबाट म हिजो रातारात यहाँ पुगेको हुँ, बुझ्नुभयो कि नै? त्यसै गरी जनता ठाउँ ठाउँबाट, गाउँ गाउँबाट उठौँ र आवाज उठाउँ। भोलिका दिनमा यो आवाज केपी शर्मा ओलीको कानमा पुगोस्, शेरबहादुर देउबाको कानमा पुगोस्, भ्रष्टाचारीहरूको कान कानमा पुगोस्, तिनीहरूको शरीरको एक एक सेल हुन्छ नि, एक एक कोण काम्नु पर्यो यो आवाज सुनेर। सधैँभरि चुप्प लागेर बसेर हुनेवाला छैन।
यो कार्यक्रम भोलि पनि जारी हुन्छ कि?
हो, जारी, यो रेगुलर जारी हुन्छ, यो रेगुलर जारी हुनेछ। हाम्रो माग पुरा हुनु पर्यो, नत्र भने भोलि बिहान, अहिले त शान्तिपूर्ण छ, भोलि बिहान नेपालगञ्जमा आग लागि हुन सक्छ। ठाउँ ठाउँमा अहिलेसम्म शान्तिपूर्ण विद्यार्थीहरूले कुटाइ खाए पनि सहेर बसेका छन्। भोलि बिहान इट्टा मुढा ढुङ्गा हान्यो भनेपछि चाहिँ कोही पनि जिम्मेवार हुनेवाला छैन। विद्यार्थी स्वयं आफ्नै आफ्नै मनले आएर आन्दोलन गरिरहेका छन् र शान्तिपूर्ण यो आन्दोलनलाई सकिन दिनुहोस् भन्न चाहन्छु। हाम्रो भाइहरूलाई लगेर समातेको छ, उहाँहरूलाई रिलिज गरिदिनु पर्यो।
कतिजनालाई समात्नु भएको छ उहाँहरूले?
दुई तिनजनालाई समातिएको छ यहाँ पुलिस प्रहरीहरूले
कसले समातेछ?
हाने पनि छन्, विद्यार्थीहरूले हाने पनि
प्लस
हानेको पनि छन्
छन्। अनि गाडी नगरपालिकामा हाकडी हाकडी लगाएर हानेछन्। अनि त्यो पछाडिदेखि लगेर गाडी इमर्जेन्सीमा भर्खरै लगेछन्, हस्पिटलमा छन्,
यदि
भेरी हस्पिटलमा।
हानेछन्। अनि यहाँ क्यामेरामा रेकर्ड छ। पुलिसहरूको मात्र आफ्नो वर्दीको पावर देखाउन लाग्छन्, त्यसको पावर कति चाहिँ हिम्मत छ त आइज, सिंगल सिंगल लडेर क्षमता छ त आइज यहाँ।
अनि अर्को कुरा के भन्न चाहन्छु भने नेताज्यू, तपाईँहरू समयमा सुध्रिहाल्नुहोस्। अब तपाईँहरूलाई सकभर सुध्रिने समय छैन, भए पनि अहिले चाहिँ आफ्ना गल्तीहरू सुधारिहाल्नुहोस्, नत्र भने भोलि नेपाल पनि बङ्गलादेश हुन टाइम लाग्नेवाला छैन। भोलि श्रीलङ्का जस्तो, बङ्गलादेश जस्तो, अरू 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 देश जस्तो आपत नआओस् म भन्न चाहना, त्यो चाहना छ, त्यस्तो आपत विपत नआओस् भन्न तपाईँहरू त्यो तपाईँ चाहना छ भनेपछि समयमै सुध्रिहाल्नुहोस् र आफ्नो गल्ती सुधारिदिनुहोस्। तपाईँले गरेको काम गलत होइन, तपाईँले लगाएको नियम गलत होइन, तर 2004 देखि नेपालमा रेगुलर यो फेसबुक चलिरहेको छ, तपाईँहरूले पनि चलाउनु भएको छैन। झोले नेताहरू तपाईँले चलाउनु भएको छैन कि तपाईँहरूले मोबाइल चलाउनुहुन्न, रेडियो सुनेर बस्नुहुन्छ, रेडियो चलाएर बस्नुहुन्छ? आजसम्म त्यो नियम कानुनहरू कहाँ थियो? अहिले जनताले लिम्पियाधुरा, कालापानी, लिपुलेकको बारेमा त्यो विषयहरूमा कुरा उठाउँछ भनेर तपाईँहरूले सोसल मिडिया बन्द गर्न खोज्नु भएको होला, तर त्यो सोसल मिडिया बन्द गरेर नेपाललाई यति एक रति फरक पर्नेवाला छैन, एक रति फरक पर्नेवाला छैन। र सबै नेपालीहरू रोडमा उत्रिन बाध्य नगराउनुहोस्। सबै नेपालीहरू रोडमा उत्रियो भने तपाईँहरूले सायद बस्नलाई बास पाउनुहुन्न, कुनै पनि देशमा लुक्ने तपाईँले।
अनि
विद्यार्थी कुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। हामीलाई न्याय चाहिन्छ, चाहिन्छ, चाहिन्छ। गाडीमा युवा सबै खाडीमा, गाडीमा युवा सबै खाडीमा। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। देश बेच्न पाइँदैन, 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 देश बेच्न पाइँदैन, पाइँदैन। यो हामीले मात्र सुनेर भयो, नेताहरूले सुन्नु यार, आवाजै आएन। सिडिओ कार्यालयमा हिँड, यहाँनिर कराएर भुकेर केही हुनेवाला छैन। अब सिडिओ कार्यालय घेर अब केटा हो, यतिले पुग्दैन।
भोलि नेपालगञ्ज बन्द हुन्छ
नेपालगञ्ज फिक्सै बन्द गराउनुपर्छ भोलि।
हो।
नेपालगञ्ज बन्द गराउनुपर्छ, हाम्रोमा कुरा हुनु पर्यो, जनताहरूलाई हेप्न पाइएन, यसरी चेप्न पाइएन।
अरू भोलि विद्यार्थीहरू कतिको आउँछन्? भोलि विद्यार्थीहरूलाई के पत्र सूत्र पठाइएको छ कि छैन स्कुल कलेजतिर?
विद्यार्थी स्कुल कलेजतिर साँझसम्म सबै ठाउँमा इन्फर्म गर्नेछौँ। यी यो हाम्रा साथीहरूलाई यसरी पिटेका छन्।
ए,
यो हेर्नुहोस् निल दाई,
अब यति कुरा चुप लाग्ने कुरा हुँदैन। सिडिओ कार्यालय घेर्न हिँड्नुपर्छ, यतिले हुँदैन। अब यो हेर्नुहोस् तपाईँहरूले, आज यो हाम्रो साथीको ढाडमा लागेको डन्डा भोलि हाम्रो घर घरसम्म लाग्न सक्छ।
अब प्रहरीले के भन्छ? प्रहरीलाई देखाउनु न।
सिधा कुरा, भोलि हामीले कलमको ठाउँमा हतियार पनि उठाउन सक्छौँ।
हो,
हाम्रो साथीभाइलाई यसरी हानेकोमा हामीले कलमको ठाउँमा हतियार पनि उठाउन सक्छौँ।
भोलि बन्द पनि हुन्छ के, किनभने यो उहाँहरूले नै चलाएको लट्ठी हो।
सरकार ठाउँमा आओस्।
यो यहाँ प्रत्यक्ष सबैजनाले हेरिराख्नु भएको छ। यो उहाँहरूले नै चलाएको लट्ठी हो, उहाँहरूले हानेको भएर उहाँहरू केही बोल्न सक्नु भएको छैन। अब भोलिको दिनमा विद्यार्थी साथीभाइहरू रोडमा उत्रेर, युवाहरू रोडमा उत्रेर फेरि यस्तै गरेर ढुङ्गा मुढा गऱ्यो भने चाहिँ कोही पनि जवाबदेही हुनेवाला छैन, कोही पनि लिडर छैन।
यो कार्यक्रम नेपालगञ्ज महानगरपालिकाको गेटको अगाडि यो हेर्नुहोस् है। अब अलमोस्ट यहाँको कार्यक्रम खतम भइसक्यो। अब साथीभाइहरू सिडिओ कार्यालय जाँदै हुनुहुन्छ यहाँबाट। वान वे बन्द छ, वान वे मात्रै चालु छ अहिले। अब साथीभाइहरूको गुनासो यो छ कि जस्तो मान्छेहरू जम्मा हुनुपर्ने हो, जस्तो स्टुडेन्टहरू जम्मा हुनुपर्ने त्यो कोही पनि भएनन्। अरू कलेजहरूले स्कुलहरूले त्यति ध्यान नदिएको जस्तो कुरा गर्नुभएको थियो उहाँहरूले। त्यही भएको कारणले भोलिको दिनमा भोलि पनि जारी हुने यो कार्यक्रम र युवा साथीहरूलाई भोलि अझ बढी जोइन हुनको लागि उहाँहरूले साँझ प्लानिङ गर्छौँ भन्ने कुरा गर्नुहुन्थ्यो। र एक दुईजना भाइहरूले पिटाइ पनि खानुभएको रहेछ यहाँ। अलिकति पहिला मास कम देखेर, यहाँको जनसङ्ख्या विद्यार्थीहरूको कम देखेर, हाम्रो जेनजी साथीभाइहरू कम देखेर उहाँहरूलाई अलिकति अट्याक पनि गर्नुभएको रहेछ। र अहिले यो टु वे गरिदिइहाल्यो अहिले, किन भनेपछि यो बाटो अहिले पुरी तरह से खुलिसक्यो यो बिपी चोकनिरको। अब भोलिको दिनमा के हुन्छ आज साँझ डिसाइड हुन्छ भन्ने कुरा गर्नुभएको छ। ल, आजको भिडियो मैले यहीँ राखेँ। तपाईँहरूलाई मैले नेपालगञ्जबाटको ताजा खबर देखाएको थिएँ साथीहरू। र भिडियो कस्तो लाग्यो भन्नुहोला, भिडियो मन पर्यो भने भिडियोलाई सेयर गर्नुहोला र यो अभियानलाई तपाईँले पनि सफल पार्नको लागि धेरैभन्दा धेरै सेयर गर्नुहोला। हवस् त, okay, bye bye, love you all, Jay Nepal.